तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ ट्राफिक पुलिसद्वारा सडक किनारका सरसामानहरू हटाइने कार्य जारी अनि सुन्तला खेती गर्ने कृषकहरूको निम्ति मरिचको खेती वैकल्पिक खेती रहेको कृषक कल्याण संगठनको भनाई।
कालेबुङ ट्राफिक पुलिसले हाल सहर वरिपरिका सडकहरूमा अवैध रूपमा राखिएका सरसामानहरू हटाउने कार्यलाई तीव्रता दिएको छ।
कालेबुङको ट्राफिक व्यवस्थालाई सुव्यवस्थित पार्न हाल कालेबुङ ट्राफिक पुलिसले नयाँ अभियान चलाइरहेको छ, जसमा खास गरेर सहर वरिपरिका सडक किनारहरूमा अवैध रूपमा राखिएका विभिन्न सरसामानहरू जफ्त गर्न थालिएको छ। यसरी सडकमा ढुक्कसँग राखिएका सरसामानहरूले पनि वाहन यातायातमा समस्या हुने गर्दछ। यसै क्रममा कालेबुङ 7 दोबाटे माथिल्लोतिरको सडक किनारमा काटेर छाडी राखेका यी रुखका मुढाहरू पनि हटाइनु पर्ने हो। यस विषय मुढा राख्ने वन विभागसँग जान्न चाहँदा वाहनको प्रबन्ध नभएको कारण यसरी राख्नु परेको बताउँदै आज नै यी सामानहरू हटाइने भएको अनौपचारिक रूपमा बताएका छन्।
मरिच खेतीलाई यहाँका कृषकहरूमा पनि व्यापकता दिने उद्देश्य लिएर जुलाई महिनादेखि गोरुबथान क्षेत्रका 500 कृषकहरूलाई लिएर कालेबुङ कृषक कल्याण संगठनले मरिच खेती सुरु गर्ने भएको छ। कालेबुङ कृषक कल्याण संगठनले पहाडमा मरिच खेतीलाई पनि व्यापकता दिने भएको छ। भारतमा विशेष रूपले यस खेतीलाई केरला अनि समतलतिर गरिने गरेको छ भने संगठनले हाल पहाडको विभिन्न ठाउँका 500 कृषकहरूलाई मरिच खेतीमा प्रोत्साहन गरिरहेको संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्। दार्जिलिङ पहाडको नकद बालीहरूमा सुन्तला, अदुवा, अलैँची अनि फूल खेती पनि हो। विशेष धेरजसो कृषकहरू फूल खेती अनि सागसब्जीमा निर्भर छन्। पहाडमा कृषकहरूको सुन्तला खेती बिग्रन थालेपछि यहाँका कृषकहरू हताश बनेको देखिन्छ। यसकारण मधेसमा गरिने खेतीको सम्भावनालाई पनि 2010 सालदेखि संगठनले अघि बढाएको उनले बताएका छन्।
र 2010मा जुन चाहिँ हामीले मरिचको बोटहरू कृषकहरूलाई दिएको थियौँ एउटा मोडलको रूपमा, एउटा ट्रायलको रूपमा, र यस वर्षदेखि तपाईँको यसको फलन पनि सुरु भयो।
परीक्षणको निम्ति सुरु गरिएको मरिच खेतीले यस वर्षदेखि उत्पादन पनि दिन सुरु गरेको जानकारी गराउँदै केरलामा जुन गुणस्तरको मरिच उत्पादन हुन्छ त्यस्तै गुणस्तरको उत्पादन पहाडमा पनि हुने गरेको छेत्रीले बताएका छन्।
केरलामा जुन हिसाबको मरिचको उत्पादन हुन्छ र जुन गुणस्तरको तपाईँको मरिचको उत्पादन हुन्छ, त्यही गुणस्तरमा नै तपाईँको यहाँ पनि मरिचको हामीले मतलब विशेष फलनहरू भेटायौँ।
यहाँका कृषकहरूले पनि 1900 रुपियाँ केजी मरिचको बिक्री गरिरहेको उनले दावी गरेका छन्।
र अहिले तपाईँको 900-1000 रुपियाँ केजी तपाईँको मरिच कृषकहरूले तपाईँको बेच्न थालेका छन्। योसँग फेरि हामी सुपारी पनि भयो, तपाईँको पिप्ला पनि भयो, तपाईँको त्यहाँदेखि अरू तपाईँ हामीले रुखहरूलाई पनि हामी जहाँबाट चाहिँ अलिकति भए पनि फलन दिन्छ तिनलाई पनि हामीले जोडेर गऱ्यो भने कृषकहरूको आम्दानी पनि अलिक दोब्बर भएर जान्छ। र मोटामोटी एक एकरमा तपाईँको मरिचको खेती गर्दाखेरि एउटा कृषकले मोटामोटी 3 देखि लिएर 6 लाख रुपियाँसम्म उनीहरूलाई आम्दानी चाहिँ निर्माण हुन्छ।
सुन्तला खेती गर्ने कृषकहरूको निम्ति मरिच खेती वैकल्पिक खेतीको रूपमा रहने भएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्। यस वर्षको प्रथमचोटि 500 कृषकहरूलाई लिएर नमुना खेतीको रूपमा गोरुबथान, सिटोङ, गोक आदि क्षेत्रमा संगठनले जुलाई महिनादेखि मरिच खेतीको थालनी गर्ने जानकारी गराएका छन्।
र यसलाई नै मतलब हेरेर विशेष अहिले चाहिँ यो मरिचको खेतीलाई अझै व्यापकता दिन र बढाउनुको लागि हामीले विशेष स्पाइसेस बोर्ड तपाईँको भारत सरकारलाई हामीले एउटा पत्र पनि लेखेका छौँ, सँगसँगै एउटा योजना पनि बुझाएका छौँ। त्यो सँगसँगै ग्रामीण विकास मन्त्रालयमा हामीले एउटा योजना पनि तपाईँको बुझाएका छौँ। र यो आउने दिनमा यस वर्षदेखि मोटामोटी प्रथम चरणमा हामीले एउटा मोडलको रूपमा 500 जना कृषकहरूलाई लिएर विशेष गोरुबथान र विशेष अलिक तल गरम हुने जग्गामा लोवर सिटोङहरू भयो, तपाईँको यो गोकहरू, तपाईँको अन्त मङमाया र अलिक तल तपाईँको दोङ, सुरुकहरू, यो क्षेत्रमा चाहिँ हामीले मरिचको खेती कृषकहरूलाई चिन्हित गरेर खेती गर्ने हामीले सुरुवात गर्नेछौँ। र यो जुलाई महिनादेखि चाहिँ हामीले यसको प्लान्टेसनलाई चाहिँ अगाडि बढाउनेछौँ। यो एउटा सुन्तलाको एउटा ठुलो विकल्पको रूपमा चाहिँ उभिएको छ र यसलाई हामीले अहिले चाहिँ यसलाई योजनाको रूपमा नै दार्जिलिङ पहाडमा चाहिँ हामीले कृषकहरूलाई चाहिँ पस्केको छौँ।
अलगढाको पिउने पानीको समस्यालाई समाधान गर्न आज अलगढा खण्ड विकास कार्यालयमा पीएचई विभाग, क्षेत्रीय सभासद अनि दुवै पीडित पक्षलाई लिएर एक सभा सम्पन्न गरेको छ।
अलगढा बजारमा सृजना भएको पिउने पानीको समस्याले हिजो उग्र रूप लिएपछि समस्याको समाधान हेतु आज अलगढा खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारी, पीएचई विभागीय अधिकारी, क्षेत्रीय सभासद साथै पीडित दुवै पक्ष माझ बैठक सम्पन्न भएको थियो। बैठकमा अलगढाले पिउने गरेको पानी निरन्तर दिइने अनि 3 माइलका गाउँलेहरूलाई 8 माइलको अर्को मुहानबाट पानी दिइने निर्णय लिइएको छ।
हवस् त दर्शकवृन्द, आजको प्रस्तुति यति नै। भोलि पुनः भेट हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। नमस्कार।